हाय नमस्ते, तपाईलाई धेरै धेरै स्वागत छ। म छु तपाईसँग नेत्र प्रसाद। मैले आज तपाईलाई यो भिडियो के लिएर आएको छु भन्दा एकजना भाइ कैलाली जिल्लाभित्र पर्ने लम्कीचुवा नगरपालिका अन्तर्गत बागमारा भन्ने एउटा ठाउँ छ। उहाँ भाइलाई मैले यहाँ देखाइरहेको छु। उहाँ भाइ युएईमा काम गर्न भनेर आउनुभयो भिजिट भिजामा र अहिले आएर अस्पतालको शैयामा उहाँ एकदमै तडपिरहनु भएको छ है। उहाँ मेरै नगरपालिका लम्कीचुवा नगरपालिकाकै मेरै एकदमै नजिकैको एउटा चाहिँ नाता पर्ने भनौँ या एउटै गाउँठाउँको भनौँ या कसरी चिन्नु बुझाउने मैले है। उहाँ एकदमै ठुलो समस्यामा हुनुहुन्छ। तपाईँलाई थाहा छ परदेशमा कति समस्या हुन्छ भन्ने कुरा। उहाँको फोक्सोमा पनि तपाईँको पानी भरिएको रहेछ, टिबी लागेको रहेछ, लास्ट स्टेज भएको रहेछ र शरीरमा खुनको मात्रा पनि एकदमै कम रहेछ।
चिन्ता केही पनि नगर, हामी छौँ। 20 साल भयो यहाँ बसेको म, ठिक छ?
यी तिनवटा चारवटा समस्याले एकदमै समस्यामा पर्नुभएको भाइ अहिले आर्थिक सङ्कटमा हुनुहुन्छ एकदमै होइन।
सबै चिज हामी गर्छौँ यहाँ। हामी छौँ, म बाध्य पर्छु तेरो, ओके? म 20 साल भयो यहाँ बसेको, तँलाई के के चाहिन्छ सबै म गर्छु, चिन्ता केही पनि नगर।
तपाईँहरूले गरेको सानो सहयोगले, तपाईँहरूले गरेको थोरै सहयोगले पनि उहाँको ज्यानको सुरक्षाको लागि केही पूर्वाधार हुन सक्छ। तपाईँले गरेको सहयोगले उहाँको ज्यान बाँच्न सक्छ। परदेशको ठाउँमा एकदमै धेरै खर्च छ, उहाँको एकदमै ठुलो बिल आइसकेको छ यो हस्पिटलमा। मैले तपाईँलाई डिस्प्लेमा हस्पिटल पनि देखाइरहेको छु है। तपाईँहरूले जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नुहोस्, जति सक्नुहुन्छ प्लिज तपाईँहरूले अलि अलि भए पनि सहयोग गरिदिनुहोस्। तपाईँको थोरै सहयोगले बसन्त ओली भाइ बाँच्नु भएछ भने तपाईँहरूको नाम उहाँले जप्नुहुनेछ। अलि अलि भए पनि तपाईँले चाहिँ सहयोग गरिदिनुहोस्, किनकि मान्छे तपाईँ हामी कतिखेर कुन समस्यामा पर्छौँ हामीलाई कसैलाई केही पनि थाहा हुँदैन। समस्या आउँछु भनेर कहिल्यै पनि आउँदैन है। उहाँ भाइ एकदमै अहिले अप्ठ्यारो स्थितिमा हुनुहुन्छ। उहाँको लागि तपाईँ हामी सबैजना मिलेर अलि अलि भए पनि सहयोग गरिदिउँ। मैले हजुरलाई यही एकदमै रिक्वेस्ट गर्न चाहेँ है त। थोरै आफ्नो खर्चबाट छुट्याएर सहयोग गरिदिउँ। उहाँ एकदमै समस्यामा पर्नु भएको छ है साथीहरू। उहाँ सिलिकोन हस्पिटलमा हुनुहुन्छ, दुबईमा सिलिकोनमा उहाँको उपचार भइराखेको छ। भर्खरै तपाईँको चाहिँ होस आएको छ, उहाँको कोमामा हुनुहुन्थ्यो होइन। अहिले पैसाको एकदमै ठुलो एमाउन्ट, ठुलो रकम लाग्ने भएको कारणले गर्दा उहाँलाई पैसाको एकदमै जरुरत परेको छ। तपाईँ हामीले आफ्नो आफ्नो ठाउँदेखि अलि अलि भए पनि सहयोग गरौँ है साथीहरू। यही भन्नलाई मैले तपाईँहरूलाई भिडियो बनाएको है। Thank you so much guys. नमस्ते, तपाईँहरूलाई एकदमै नमस्ते छ है।